ल आज त मुला उखाल्ने दिन रहेछ। आमामामा, ल ल, कसरी तान्ने,
ठुल्ठुलो उखाल्दै
मुड आउनु पर्ने रहेछ।
यहाँ जान्छ केटी,
यत्रो त को उखाल्छ र, अहिले थोरै काट्ने हो।
चार पाँचवटा उखाल्न, त्यता ठुलो अरू छोडिदे। मसिनो म पछि अझ टाना बनाउँछु, मसिनो चाहिँ ठुल्ठुलो मात्रै उखाल्ने भने।
आउनु
म यहाँ उनी गरेर छैन, आउनु आउनु भन्छु यहाँ।
तपाईँ नुहाउनु पर्छ हो अब।
मुख त धोएन मैले बिहानदेखि, बल्ल धोएको, मुखमा त पानी लगाएर पुछेर बसेको थिएँ।
चर्को लिएर आउनु, चक्कु
ल
आउँछु म अहिले।
ल, मुला उखाल्ने दिन रहेछ आज है। आमामामा, ल मुला के त्यसले काट्ने हो? ल म काटिदिउँ। कति काम त गर्छ है त्यो।
मुला होइन ठुल्ठुलो
यसलाई मुड आउनु पर्दो रहेछ हरेक गर्ने।
अचार लिएर जाने नि के भयो त? न मम्मी पछि पठाइदिइहाल्नु नि, बनाएर राख्यो भने है
अचार उयो त्यो चाहिन्छ होइन,
के हुन्छ। मुला किन फ्याल्नु,
किन फ्याँक्ने कुरै हुँदैन, त्यत्रो मिहिनेत गरेर राखेको, त्यत्रो बिउराएर है।
कत्रो खायो नि मुला पनि ठुलो ठुलो अझ
हो काम चाहिँ त्यो त पुरा।
दिनु, मैले काट्ने नि के भयो त?
ए
के छ र,
हो, डोको खै त
म धोएर हाल्छु दिनु न।
डोका आलु छ त
बाटो ल्याउनु ऊबाट,
कहाँबाट
उतै धारामा त बाटा।
अर्को बाटा के प्लास्टिक बाटा यत्रो त
उता टोइलेटमा
हो?
बनाउनु त बनाउँछ बाबु, मुला
यसको पनि गुन्द्रुक हुन्छ, तर यसको गुन्द्रुक त्यति मिठो हुन्न,
अँ हुन्छ नि, कस्तो
ग्यास्ट्रिक हुँदैन त्यसको गुन्द्रुकले।
गाह्रो हुन्छ गुन्द्रुक।
के को गुन्द्रुक मिठो हुन्छ खास चाहिँ?
उयो सागको उयो
होइन मिठो हुन्छ क्या मुलाको गुन्द्रुकले, ग्यास्ट्रिक हुँदैन, ज्वरो आएकोले खान मिल्छ अरे नि त।
के को
उता जान है केटी,
यता चाहिँ ठुलो
उता जान, उता त्यो गाजरको बिचमा
लसुन चाहिँ झार गर्नु पर्दैन।
पर्दैन।
आमा मुला हेर खोइ अगाडि आउनु,
है? कताबाट आउने?
यो यताबाट आउनु
ए आमा त मक्ख आएको छ विचार हो खै त। सबैभन्दा अहिलेको सबैभन्दा ठुलो मुला त्यही हो, अघि नै देखाएको जस्तो है। क्या मसँग उखाल्दो रहेछ। ढोका पनि मिठो छ है, कस्तो है, त्यस्तै बनाउँछन्। ओहो कत्रो हो त्यो मुला त, आम्मामा।
न लिएर जानु।
होइन होइन, यस्तो के के गर्ने हो भने मलाई आइडिया देऊ होइन, म गर्छु नि त। ल है, क्या राम्रो है यस्तो ल खानु पाउँ।
यत्रो मुला कहाँ लाने हो, यत्रो मुला भने
ए थिच्नुहुन्छ अरे है उहाँले यो र उयो कहिले कहिले
कसरी थिच्ने?
बनाऊ कि भनेको के?
ए त्यो गाह्रो हुन्छ भने यस्तो छिप्पे खा यो
ए
यो त अचम्म मान्छे रहेछ, तँलाई त पागल बनाउँछ, काम नलाग्ने।
यतिको
छिपेको यो गुन्द्रुक मुलाको टाउको नभए त्यही लुगा हामीले बनाउने। ल हाल्दै त कस्तो हुँदो रहेछ, पर्दैन।
अर्को मुला थिची भइहाल्यो नि, त्यस्तो मुला ए धुन गाह्रो हुन्छ।
त्यो मान्छे रहेछ यो
गर्नु ल, म
अनि गुन्द्रुक
सिकाएर सिलो
मुला धुन्छु ल।
छिपेको भयो नि। एक डिब्बा जति बनाएर ल तिमीहरूलाई होइन, गुन्द्रुक ग्यास्ट्रिक बनाउँदैन अरे यसले, एकदम राम्रो हुन्छ भन्छ मुलाको गुन्द्रुक।
ल
नरम हुन्न अलिक जरै।
सेवामा हालिदियो भन्नु न।
तिम्रो सेवामा राखिन्छ, अनि त्यही भएर अघि नै मैले सोचिरहेको थिएँ। चाहिँ गरौँ अनि त्यो गरौँला नि त, किन हतार गर्ने होइन।
तिमीहरूले लाने भए एक मुठी गुन्द्रुक बनाएर लाने भए हामी त अल्सर र पल्सर भयो मान्छे कसैलाई खाँदैन।
अल्सर र पल्सर
गुन्द्रुक ग्यास्ट्रिक मान्छे गुन्द्रुक खान दिन्न नि बाबुले,
आइडिया कति कुरामा थाहा हुँदैन हामीलाई पनि होइन। पाडालाई त चिसो लाग्छ अरे, नत्र दिन्थ्यो होला।
त्यही भन्छन् कि यिनीहरूले। म त
त्यो पसलमै किनेर खानु बराबर हुने क्या पैसा
अनि यहाँ पनि धेरै हुन्छ नि त्यहाँ,
हो?
यस्तो होइन बाबु,
हजार यत्रो डब्बा किन्दा 1000 रुपियाँ जान्छ, 1000 रुपियाँले त यहाँ कति डब्बा बन्छ।
कहाँ पर्छ 1000 रुपियाँ? 200 रुपियाँमा, त्यो 200 रुपियाँ बनाएर जान्थ्यो उता।
अनि त्यो त थोरै हो नि, त्यो
एक किलो तोरी सुन,
तोरी सोरी यताउता गर्दा यो टाइम पास मात्र।
ए बनाएर लगेपछि कतिजनालाई दियो नि बेच्ने नि ल ल पैसा ल्याएको पारबाट ल्याएको कसैले तिमीहरूले मलाई अरू देऊ, यो मुला
अर्को पनि ल्याइदिउँ एउटा बाटा है।
बेच्छ मुला।
थाहा छ मलाई, के थाहा। यति धुनु भनेको त धेरै सफा हो नि हजुर, के कुराहरू यति पनि धुँदैन। अर्को लिएर आउँ बाटा, अर्को लिएर आउँछ है, अर्को बाटो लिएर आउँछ। बाहुन बसाइ
उसलाई भन्नु भाइलाई बोला।
ल गर्दैछन् काम।
पैसा हो, पैसाले पैसा आयो भने यता गरौँ भने सोधेँ हो, खै अब के गर्ने, यस्तै हो जिन्दगी। पैसा नभइकन के काम गर्दैन होइन, के कसो होइन। अब दिएर पठाउने भने मुला खै रमेश त गइहाल्यो सुट्ट लाएर। अब के गर्ने, यो साग साग सबै दिएर पठाउनु भने चाहिँ ए आउनुपर्छ नि त्यो। ल अब यहाँ अचार बनाउँछ, अचार भने अब त्यसमा त्यहाँ दिउँसो त्यहाँ तरकारी त्यो खाना होटलको लागि सप्लाई गर्नु पर्ला। अब हाट बजार लाग्छ भने होइन, त्यहाँ जानु पऱ्यो, खानु पऱ्यो, पैसा त चाहियो नि त। मुला पखाल्दै गरेर मात्र हुँदैन, पैसा आउँदैन। अब के गर्ने, यता उता म एकछिन उता यसो घुमाउँछु है फोन। कत्रो मुला हो त्यो बोकेर।
त्यस्तो मलाई फाल्दैन त्यो त।
ए आमा ल
यो लग्नु त
चाना बनाउने भन्नुहुन्छ मम्मीले।
एउटा एउटा लिएर न बोकु न एक एकजनाले यसरी म खिच्दै लान्छु नि।
मम्मीले चाना बनायो भने मिठो हुन्छ भन्नुहुन्छ। मेरो नि उता गएर नेट टिप्दिनँ क्या, मेरो यहाँ मम्मीसँग बोल्दैछु, यहाँ अरूको नेट टिप्दो रहेछ क्या मेरो त्यहाँ।
ल अनि यसो गरेर उचालेको खिचौँ, यसो गरौँ अनि यस्तो बनाउनु पर्ने अनि बनिसकेपछि कस्तो बन्यो।
लास्टमा खाएको पनि बनाउनु न। उखालेको मैले यस्तो पाङ्गो यस्तो
नलाउनु पो आएको त धेरै त। यस्तो मुला फाल्दैन हुन्छ बाबु यो त है, यस्तो भयो।
के हुन्छ काटेर ठ्याक मिलाउनु, किन फ्याँक्नु, जे पनि फ्याँक्नु, त्यत्रो मिहिनेत गरेर राखेको त।
खै म यो चक्कु
ऊ पछाडि नि तिम्रो हेर्नु छैन। ल अब यो सबै गर्दै गर्दै धेरै भइरहेछ।
मुला यत्रो मुला लाएर
ल यही चिज जोडिरहेछ। ल त्यही मुला पखाल्दै पखाल्दै फेरि लिएर आउनु भयो हाम्रो।
मुला कसले खाने गाई?
ल अब त ल
त्यसले उखालेर राखेको रहेछ क्या त्यहाँ।
हजुर त्यही नम्बरमा त्यसरी अस्ति कसरी पठाएको तिमीलाई थाहा छ नि त है। नखाइकन काम गरे सराप दिन्थ्यो राति त सराप गइहाल्छ नि। सराप दिएको दिए, सराप खाएको खाइ होइन। नगर भन्दा पनि कति गर्छ र दुबाएर कस्तो भएछ बिचरा।
त्यो चक्कु उदाउनु पर्छ।
उदाउनु पर्छ, उदाउनु उदाउनु। ल थाक्यो क्या हो पछि, थाक्यो क्या, थाक्यो के गरेर थाक्यो त? फेरि काम नगर भने मान्दैन। ल रेस्ट गरेर टक्क लाएर खाँदै खाँदैछ, रेस्ट गरी थकाइ लाग्यो एकदम हो। ल ल ल ल हाम्रो अब यहाँ खानेकुरा खाने सक्यो। हेर त्यहाँ कति राम्री ओ ल हेर यहाँ अब यही राखिदिन्छु म झन्। ए आउन हौ, कपाल कति लामो बनाएर आएको, तिम्रो पर्खाइमा छु म यहाँ। एक स्टेप गर्दै अब त दामी स्टेप, दामी स्टेप गरेर त ओ वाह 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 क्याटवाक गरेर हेर नि त्यहाँ है, दामी छौ मान्छे, दामी छौ। बेहोराले छेरे ल कति सुहाएको पनि छ नि यस्तो जाँदा पुरा राम्रो भएछ। अनि हाम्रो नयाँ फ्याक्ट्री हो नि त, फ्याक्ट्रीको कामदारहरू हेर्नु त यता आएर त लच्छु लच्छु। अनि भाइरल हुनु परेन, भोलि पर्सि पैसा आयो भने युट्युबबाट पैसा आयो भने त मालामाल भयो नि त हामी त। मुला त यत्रो बिजनेस सुरु गर्छु खतरा। अनि फेरि
एउटा त्यो बस्ने
छु ए लच्छु यता हेर त, वा लच्छुको अनुहारै देखिन खोइ त। हो हाँसा त हो, अब बल्ल देख्यो। हो घामले टल्क्यो तिलिलिल यत्रो। यसलाई प्लास्टिक भन्छ हौ। ल यहाँ को को हेर, यो अहिले स्थिति यति छ, भरेसम्म म कति हो देखाउँछु है। यहाँ काम गर्दैछन् सबै, यस्तो काम गर्ने मान्छेहरू मैले कोही देखिनँ मैले है त। ल यो मान्छे त सबै कामतिर लागिरहेछन्, व्यस्त व्यस्त छन्।
लाग्छ रे है बिहान।
अहिले यस्तो गाह्रो होला नि त फेरि। लुती कति मोटी अहिले काम त बबालै गर्ने, यस्तै काम गरिराख्नु पर्छ है। काठमाडौँ त नजाउँ जस्तो हुन्छ। यो चाना चाहिँ मम्मीको लागि बनाउँदै रहेछ लुतीले, कति माया गर्छ। काठमाडौँ त नजाउँ जस्तो भयो, यहीँ फ्याक्ट्री खोलेर बस्नु पर्यो। बुढो बाजेको टाउको यहाँ मलाई एकचोटि के भन्नु लाग्थ्यो भयो होस्। अब यो कति बाँकी रहन्छ हेरौँ भरे, अब एकैचोटि भरे।
ए मुला खाँदै काट्दै मुला खाँदै भरे नखाने र भन्ने। अनि त्यहाँ सबै एक दिन भरे त दुईजना गाई भएर काट्ने मान्छे त के भयो भन्ने त।
लाग्छ रे है बिहान।
अहिले यति छ, यत्रो छ, अहिले पुरा काटिसक्यो देखाउँ तपाईँलाई। बाफर बाफर फ्याक्ट्री, हाम्रो यहाँ फ्याक्ट्री हेर्नुहोस् त कति बवाल छ नि। मुला मुला त खाउँ खाउँ जस्तो भयो सबैले खाँदैन। ल छैन हेर्नु त्यहाँ हेरेको जान नपाएर त्यहाँ कसरी आँखा टरेछ है। यता र हाम्रो फ्याक्ट्रीको मुला क्या मिठो। भएको हाम्रो सिजन ए क्लिन हुन्छ। ए मुला नखाएर त यस्तो राम्रो फ्रेस छ हाम्रो मुला खायो भने कति राम्रो हुने होला भनेर भन्नु भएन। अब रामपुर गएर आउँछु म। रामपुर मुला ऊ त्यो बाटोमा छ मुला चना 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 चना। म एकछिन अब रामपुर पख म दिन्छु। हाम्रो मुला फ्याक्ट्रीका साउनी हुनुहुन्छ उहाँ। उहाँ चाहिँ मुला फ्याक्ट्रीका साउनी हेर्नुहोस् यहाँ गाला रातो रातो बनाएर स्याउ हेलम्बुको साउ ऊ जस्तै देखिन्छ, भोटेनी जस्तै देखिन्छ। उहाँ अनुहार देखाउन चाहनु, उहाँ अलिकति पब्लिक फेस गर्न चाहनुहुन्न। यस्तो हुँदैछ। ल अब भरे देखाउँछु म तपाईँहरूलाई। अब एकछिन बजार मार्केट गर्नु पऱ्यो, खाजाको व्यवस्था गर्नु पऱ्यो। अब भर्खरै हामी मार्केट गएर आएको रामपुर।
चिया पकाइदिने हो? अर्को दुध छ होइन चिया पकाउने? अर्को दुध छैन?
के अरे नाम के भनेको थियो अघि नै?
मेरो प्रेमिसा, प्रेमिसा गुरुङ,
प्रेमिका?
प्रेमिसा।
ए प्रेमिसा, प्रेमिका भनेर त नाम प्रेमिका हो कि के भन्दै थियो अघि त?
पेर्मिसा गुरुङ रे गुरुङ।
के
ए भन्छ भन्छ।
ल अब हामी खाजा खाएर गइन्छ।
पाडाले उठाउन पाउनु।
मलाई चिनेको?
मम्मीलाई अचार मन पर्दैन लाग्छ त्यो, यही मन पर्छ त्यो भनेको।
मलाई चिनेको हो? कहिले चिनेको
अस्ति नै स्कुलमा आउनुभएको थियो।
हो?
बिन्ताले फोटो नि देखाइरहन्थ्यो पहिला, भेना भनेर।
के भन्थे? भेना भनेर?
भिडियो
साँच्ची हो? अनि देख्ने बित्तिकै चिने हो कि?
अस्ति नै स्कुलमा प्रोग्राम आउनुभएको थियो नि।
ए
ऊ त मै गिलास हालेको थियो नि।
हाम्रो फ्याक्ट्रीमा अर्को सदस्य आउनु भएको छ, टक्क लाएर
ओ यता फेरि जम्मा भिडियो बनाउँदै बसेको गर्नु।
टक्क के अरे नाम के अरे?
यस्तो बाहिर भिडियो बनाउने
प्रेमिका, प्रेमिसा,
यहाँमा अझै रहेछ। ऊ बनाउने हो के अरे?
प्रेमिसाले खतरा कटिङ गर्छ अरे हो। ल चक्कु नै कटिङ कस्तो बलियो रहेछ, चक्कु नै भाँच्दै।
यो चाहिँ अचारलाई
ल हामी अहिले एकछिनपछि कहाँ जाने अरे?
मसिनो मसिनो
कान्छी?
अचार लागि उसलाई चानालाई
ए उसलाई चानालाई, यो चाहिँ चानालाई,
साङ्गा अरे? साङ्गा के हो भनेन?
खुट्टा दिँदा सुकाउनु ठाउँ छैन।
अनि यो ठुल्ठुलो चाहिँ उसलाई,
सानो गढी, सानो गढी जान्छ। म त साङ्गा भन्दै साङ्गा
यो चाहिँ हाम्रो खाना खानु
नाम थाहा हुन्न के हो भने। काठमाडौँको ठाउँहरू सबै मलाई थाहा हुन्छ नि त नि, यहाँको त थाहा हुन्न। हाम्रो मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ है म्याडम। हाम्रो
ए खाने भयो नि त
तिन त लक्ष्मण चिया खान्छस्?
खाने हो।
कि त चिया खानु पऱ्यो कि त कोक खानु पऱ्यो, के खान्छु हेर भनौँ।
सबै खाने भन ल।
जे जे पाउँछ सब खाने हो।
त्यस्तो त हुन्न के।
भनेपछि मुलामा काट्दिनँ।
मुला काटिङको जाल
सागैभरि माटो लगाएर त।
त्यही मुला नदलै लक्ष्मण,
बच्चालाई थाहा भएन के हो।
तिमीहरू दुई भाइ हो। ए फोक्सेका रे बोक्सेका रे माटो लाउने। म त एउटा पनि फालेन खेर गएन। तिमीहरू कति थुपारेर त्यत्रो हो, हामी त एउटा पनि फालेन तानो बनाउन।
फालेको त्यस्तो फोक्सी छ अनि।
ए फोक्सेछ भने त जानु फाल्दै यही लिएर
उहाँ चाहिँ अलिक कडा हुनुहुन्छ है।
कडा नसडा त्यो
कडा अलिक खानुपर्छ सोडा।
भ्लग हाल्ने हो भेना? हे भगवान्,
ल
भ्लगको नाम चाहिँ के रहेछ?
विनोद सिंह हो।
ओ विनोद सिंह।
यो हेर न गाल रात र अर्को दिउ न।
म ल्याइदिन्छु ल काटेर।
यो नि फोक्सी रहेछ।
फाल्नु फाल्नु
उता टुप्पातिर छ कि?
छैन।
खाजाको टाइम भयो, ब्रेकको टाइम भयो। उहाँ हुनुहुन्छ हेर्नुहोस्। अहिले यो त
म त कोसँग बोल्नु भनेर।
यो हामी चाहिँ किस्ताबन्दीमा खाइन्छ, अलिअलि गरेर, कहिले दुनो कहिले चाउमिन।
किस्ताबन्दीमा होइन बेनाजु बिहानी भएपछि त मजाले खान पाइने रहेछ।
अब हाम्रो केही समय बाँकी छ यता। अब एकछिन गाना लगाएर मजासँग खानु लाउँछु, अनि त्यसपछि हामी गइन्छौँ। के अरे त्यो ठाउँको नाम बिर्सिन्छ। हामी जान लागेको ठाउँको नाम के हो?
गुम्बा के गुम्बा हो खै?
गुम्बा होइन, हामी उता जाने भनेको
सनगढी सनगढी
सङ्गडी। वा आइपुग्यो। आहा, मल्टी ट्यालेन्ट मान्छेले यस्तो आम्मामा खुङ लाग्ने हो क्या दामी। ल अब यो खाएर हामी चाहिँ गइन्छौँ। के गढी रे, के गढी रे? सनगढी, सानो सानो गढी, सानो गढी, सानो गढी।
सानो गढी सानो गढी ठुलो गढी के के गढी।
नाम बिर्सिरहन्छ मैले, के गर्नु अब, यस्तै हो। ए प्रभु के दिउँ
मलाई नदेखाउनै भेना।
त्यो सबभन्दा त्यो तिमीले गर्दा भ्युज बढ्छ कि न के थाहा।
भेनाले त भाइरलै गरिदिनु भयो।
हाम्रो अब लास्ट यहीँ हो, यति नै हो। अब पछिको कुरा पछि गर्छ। ए यहाँ हाम्रो नयाँ नयाँ बहिनीहरू देखिरहेको छु, उहाँ हेर्नुहोस्, आमामामा, उहाँ सब चम्बु सबैभन्दा खतरा हो। हेर
आफू नै आफू अगाडि खतरा रे।
म त चम्बु, म चम्बु हो। हेर न त कति हाँसी हाँसी हँसिलो मुख पारेर। अहिले पहिलोचोटि म यत्रो दिन बसेँ, पहिलोचोटि यस्तो हाँसी हाँसी खाएको देखेको छु। एउटा खिच्ला भनेर नै उता फर्केको। अब हामी गयौँ सानो गढी। ल अब आजलाई यहाँको यस्तै हो टाइम। अब गएँ, अब अर्को पार्टमा हेर्नु होला कतिसम्म अचार बन्छ भनेर।